त्यसपछि फेरि अगस्त्य मुनीश्वरले कुमारलाई बिन्ती गरे, हे दक्ष प्रजापतिको यज्ञ विध्वंस भएको, युद्ध भएको, युद्धपछि वीरभद्र महाकालले श्री महादेवसँग लीन भएर गएको यति कथा आज्ञा भयो सुनिसके, तैपनि चित्त सन्तोष भएको छैन। सती देवी यज्ञमा आहुति प्रवेश गरेको सुनिसके, त्यसपछि के के भयो? त्यस बेला कुमारबाट आज्ञा हुन लागे। स्कन्द उवाच, हे अगस्त्य मुनीश्वर, मैले त्यसपछिका कुरा भन्दैछु, एकचित्त एक ध्यानले सुन्नु। त्यसपछि श्री महादेवले आफ्ना प्यारी सती देवीलाई सम्झेर जहाँ पापिष्ट दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँ त्यहाँ पुगेर यज्ञमा प्रवेश गरेर यज्ञ कुण्डमा निष्प्राण सुतिरहेकी सती देवीको मृत शरीर यज्ञबाट निकालेर आफ्नो काखमा राखी तिनैवटा आँखाबाट आँसु खसाली अँगालो मार्दै मुख मुख जुटाएर, हाय सतीदेवी, हाय सतीदेवी, कैलाश नै शून्य पारी तिमी एक्लै कहाँ गई बस्यो, मलाई यस्तो अवस्था पुर्याई कहाँ गएको भनेर विलाप गरेर तिमी बिना यो प्राण रहने छैन, तिमी बिना म कसरी बस्ने, हाय प्राणी, हाय सतीदेवी, हाय सतीदेवी, तिमी बिना पहिला कैलाशमा कसले सेवा गर्छ, हाय प्राणेश्वरी, हाय प्राणेश्वरी, हाय पापिष्ट दक्ष प्रजापतिको लागि तिमीले यस्तो अवस्था बस्नु पर्यो, हाय प्राणी, हाय प्राण, अब म बाँचेर बस्नुको केही प्रयोजन छैन, अब तिमी जहाँ गयो मलाई पनि त्यहीँ लग्नु, हाय सतीदेवी, हाय सतीदेवी, म मात्र छोडेर जानु हुँदैन भनी धैर्य छोडी भुइँमा ढली मूर्छा भई केही बेरमा चेष्टा भई, हे प्यारी, अब म बाँच्नु व्यर्थ छ, तिमी एक्लै कहाँ बस्न गयो, मलाई एकछिन पनि नछाडी जहिले पनि मेरो अगाडि बसेर अनेक प्रकारले पुराणहरू सुनेर बस्थ्यो, अब मैले कसलाई सुनाउने, अनेक प्रकारले खेलेर नाना प्रकारले कुरा गरेर मेरो दिमाग ठन्डा पारेर बस्ने, अब कसको अनुहार हेरेर यो प्राण रक्षा गर्ने, यो चित्त धैर्य गरौँ। यसरी विभिन्न प्रकारले विलाप गरेर पृथ्वीमा लरीबुरी गरेर अचैतन्य भएर फेरि समय समयमा हिक्क हिक्क गरेर हाय सतीदेवी, हाय सतीदेवी भनेर रोएर बसे। फेरि सतीदेवीको गुण वर्णन सम्झेर मुटु दुखाएर मुटुमा मुर्गीले हानेर केराको बोट ठुलो हावा हुरी आएर ढले जस्तै ढलेर मूर्छा भएर बस्यो। फेरि चेष्टा भएर विभिन्न प्रकारले विलाप गरेर बस्यो। हाय प्राणेश्वरी, हाय प्राणेश्वरी, म खेलेर भित्र आउँदा कमण्डलु लिएर मेरो चरणमा पाउ धोइदिन्थ्यो। हाय सतीदेवी, हाय सतीदेवी। फेरि यस गाँजा धतुरो सबै मिलाई राख्थ्यो, मैले भन्नासाथ निकालेर दिन्थ्यो। अब कसले दिन्छ? हाय सतीदेवी, हाय सतीदेवी, अब म मात्र एकान्त भयो, कैलाश शून्य भयो। हाय सतीदेवी, हाय सतीदेवी, अब म कसको अनुहार हेरेर चित्त धैर्य गरौँ भनेर विभिन्न प्रकारले विलाप गरेर हाय सतीदेवी, हाय सतीदेवी भनेर पृथ्वीमा लडेर लडीबुडी गरी बसे। हाय प्राणेश्वरी, हाय प्राणेश्वरी भनेर कराएर बसे। फेरि काम क्रीडा कुरा सम्झेर हाय प्राणेश्वरी, हाय प्राणेश्वरी भनी विलाप गरे। हाय सतीदेवी, हाय सतीदेवी, हाय प्राणेश्वरी भनेर अनेक प्रकारले विलाप गरी सतीदेवीका मृतक शरीर अँगालो मारेर जहाँ पाए त्यहाँ लडेर हाय सतीदेवी, हाय सतीदेवी भनी तिनैवटा आँखाबाट बलिन्द धारा आँसु झारेर विलाप गरेर आफ्नो मुटुमा आफैले मुर्गी छातीमा हानेर फेरि समय समयमा चेष्टा भई मृतक शरीर अँगालो हालेर विभिन्न प्रकारले विलाप गरेर फेरि भन्नुभयो, विष भाङ धतुरो मेरो स्वामीले सेवन गर्ने भनी सजाइ राख्थ्यो। अब ती सबैको व्यवस्था कसले गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरो पाउ धुन आउँथ्यो। अब कसले धोइदेला? हे प्यारी सतीदेवी, तिमी नभई मेरो यो चित्त र कसरी तीर्थ रहला भन्दै कसैले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छाती ताच्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, कहिले मुहाई खाने, कहिले रुने, यस्तै प्रकार अनेक तरहले शोक र विलाप गरे। सतीदेवीको मृत शरीर पीठमा बोकी बौला जस्तो भई फेरि पृथ्वीमा भौतारी हिँड्यो। फेरि सतीदेवीका अनुहार हेरेर बौला कराए जस्तो कराएर ठाउँ ठाउँमा लडीबुडी गरेर हाय सतीदेवी, हाय सतीदेवी भनेर रोएर कराएर बसे। मूर्छा भएर चेष्टा भएर फेरि पृथ्वीको विभिन्न ठाउँमा हाय सतीदेवी, हाय सतीदेवी भनेर हिँड्यो। यसरी नाना प्रकारले विलाप गरी बौला हिँडे जस्तै ठाउँ ठाउँमा हिँडेर बसे। फेरि सतीदेवीको मृत शरीर श्री महादेवसँग भएको समयमा सतीदेवीको मृत शरीर अति राम्रो र सतीदेवी सुतेर बसेको समय आँखा चिम्लेर बसे जस्तो अति सुन्दर थियो र मृत शरीर बाँचेको जस्तो थियो। यस्तो प्रकारले श्री महादेव उन्मत्त भएर बौलाई पृथ्वीमा पौतारे हिँड्यो। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्। अब फेरि श्री महादेवले सतीदेवीको मृत शरीर पीठमा बोकी बौलाए जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थालेको समयमा श्री महादेवको शरीरमा बोकेको सतीदेवीका शरीरको अङ्ग दुर्गन्ध समेत भएन र निराए जस्तै श्री महादेवको पीठमा रहिरहे। यस समय इन्द्र प्रभृति देवता सबैले हेरेर मनमा अति हताश भएर इन्द्रादि देवता सबै सल्लाह साउटी गरेर, हे देवताहरू, श्री महादेव सतीदेवी नभएर पृथ्वीमा पौतारे हिँडिरहेको छ। यसरी श्री महादेव हिँडिरह्यो भने यो ब्रह्माण्ड कसरी रक्षा होला? हे देवताहरू, यसको उपाय के छ? फेरि देवराज इन्द्रबाट आज्ञा भयो, अब यसरी बसेर भएन, वैकुण्ठनाथ श्री नारायण कहाँ जानु पर्यो। त्यहाँ पुगेर नारायणको चरण कमलमा टोकेर नमस्कार गरे। जानु पर्यो, जाउँ भनियो र यसरी इन्द्रादि देवताहरू सबै सल्लाह गरेर वैकुण्ठनाथ श्री महादेव कहाँ जाउँ भनेर इन्द्र आदि देवताहरू सबै वैकुण्ठपुरी जानुभयो। त्यहाँ पुगेर नारायणका चरण कमलमा ढोगेर नमस्कार गरे, हे परमेश्वर परम ब्रह्मा नारायण, यो ब्रह्माण्ड तपाईँ र महादेवले रक्षा गरेन भने यो ब्रह्माण्ड कसले रक्षा गर्ला? यसरी श्री महादेवले सतीदेवी सम्झेर सतीदेवी मृत्यु भएको ठाउँमा गएर यज्ञबाट मृतक सती देवीको शरीर निकालेर मृतक शरीर लिएर विलाप गरी बौला हिँडे जस्तै हिँडेर हाय सतीदेवी, हाय सतीदेवी भनेर रोएर कराएर पृथ्वीमा बौतारेर हिँड्यो। यसरी यसकारण यस श्री महादेवलाई यसो प्रकारले राख्नु हुँदैन। अब तपाईँको मायाले अशोक भुजी बोलाएर सतीदेवीको मृतक शरीर कुहियाएर नाश गर्नु पर्यो भनेर बिन्ती गरे। यसो देवराज इन्द्रको वाक्य सुनेर श्री नारायणबाट आज्ञा भयो, हे देवराज इन्द्र, तपाईँ डराउनु परेन। मैले आफ्नै मायाले झिङ्गा अशोक भुजी बोलाएर सतीदेवीको मृतक शरीर अवश्य नाश गर्ने भए। अब तिमीहरू अमरावतीमा जाओ भनेर श्री नारायणबाट आज्ञा भयो। यसरी श्री नारायणको आज्ञा सुनेर इन्द्रादि देवताहरू अन्तर्ध्यान भएर अमरावतीमा पुगे। यसरी श्री नारायणले आफ्नो मायाले अशोक फुजी निदान गरेर उत्पन्न गरे। त्यो झिङ्गाले सतीदेवीको शरीरमा औँसा पारी कुर्कै कुर्का परेर खस्ने तुल्यायो र श्री महादेवले लिएर बसेको सतीदेवीका मृतक शरीर कुहियाएर मासु झारेर पठायो। यसरी श्री महादेवले बोकेको सतीदेवीका शरीरका अङ्ग पतन भयो, ठाउँ ठाउँमा खस्दै गयो र यसरी सतीदेवीको अङ्ग खसेको ठाउँमा पीठ उत्पत्ति भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ श्री ब्रह्माजीले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। सर्वप्रथम एक पहिलो पीठ उत्पत्ति भएको ठाउँ नेपाल मण्डलको मध्यमा मृगथली भन्ने ठाउँमा पहिलो गुहे खसेको ठाउँ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी गण सिद्धेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भएर बसे। यो ठाउँ पुण्यभूमि भयो। यो ठाउँमा इन्द्रादि देवताहरू सबै आएर तपस्या गरी बसे। परमेश्वरी खुसी भएर वरदान लिन आओ भनेर आज्ञा भयो। इन्द्रादि देवता वरदान मागे। सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग, यो चारवटा युगमा देवतालाई पूजापाठ गरी मान्नु पर्यो भनेर वरदान माग्यो र परमेश्वर तथास्तु भनेर वरदान दिए। यसरी छाती मुटु खसेको ठाउँ भयो कामहरू। श्री कामहरू पनि पीठ उत्पत्ति भएर श्री कामाख्या देवी, कामाक्षी देवी, श्री विकटा विखण्डा योगिनी, श्री चक्रेश्वर भन्ने श्री महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भएर बसे। यो ठाउँ भयो पुण्यभूमि। यो ठाउँमा यक्षगण, गन्धर्व, किन्नर आएर तपस्या गरेर बसे। ईश्वरी खुसी भएर वरदान माग्नु भन्नुभयो र त्यसबेला यक्ष गन्धर्व किन्नरहरूले वरदान माग्नुभयो। स्वर्गमध्ये पातालमा प्रख्यात भएर बस्नु सक्नु पर्यो भनेर वरदान माग्नुभयो। तथास्तु दिइसकेँ भनेर वरदान लिएर पठाउनु भयो। यसरी शिर पतन निधार खसेको ठाउँ बनारसी काशी। यस ठाउँमा बनारसी भन्ने पीठ उत्पत्ति भएर विश्वाराक्षी देवी, श्री शङ्करता योगिनी, श्री विश्वेश्वर भन्ने महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भएर बसे। यो ठाउँ भयो पुण्यभूमि। यो ठाउँमा गन्धर्व गण आई नाचगान गर्नद्वारा तपस्या गरी बसे। यो बेलामा ईश्वरी खुसी भएर तिमीहरू के वरदान माग्छौ माग भन्दा यो बेला गन्धर्वहरूले हाम्रो वाक्य सिद्ध हुनु पर्यो वरदान मागे। तथास्तु भनी वरदान दिए। दाहिने कान खसेको ठाउँ पौरो भन्ने पीठ उत्पत्ति भएर अम्बिका देवी चन्द्रबेगा योगिनी मनमेश्वर धनेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा दैत्य लोक आएर तपस्या गरे। परमेश्वरी खुसी भएर मन लागेको वरदान लिन आज्ञा भयो। दैत्य लोकले हामीलाई देवलोकबाट जित्न नसक्नु पर्यो भनी वरदान मागे। तथास्तु दिइसके भनेर वरदान दिए। त्यसपछि जिब्रो खसेको ठाउँ भयो काशीमल भन्ने ठाउँमा काश्मीर भन्ने पीठ उत्पत्ति भयो। श्री घोरघना योगिनी श्री शारदा देवी श्री घोरघन्ता योगिनी श्री श्रमधारेश्वर भन्ने महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भएर बसे। यो ठाउँ भयो पुण्यभूमि भयो। यो ठाउँमा किन्नर गण आएर तपस्या गरेर बसे। यो बेला ईश्वरी भगवती खुसी भएर वरदान लिन आउनु भन्नुभयो र किन्नर गणले वरदान मागे, हाम्रो मनोवाञ्छा सिद्धि सिद्ध पुरा हुनु पर्यो भन्यो। तथास्तु दिइसके भनेर वरदान दिएर पठाउनु भयो। यसरी फेरि कनौजमा पुगी शरीरको छाला पतन खसेको ठाउँ भयो। कानेजा भन्ने ठाउँमा कानेजा पीठ उत्पत्ति भए र श्री झङ्केश्वर देवी चन्दा योगिनी श्री दुधेश्वर महादेव उत्पत्ति भएर श्री यो ठाउँमा मोक्षभूमि भयो। यो ठाउँमा रावण आएर तपस्या गरे। यो देखेर ईश्वरी प्रसन्न भई वरदान लिन आउनु भनी ईश्वरीबाट आज्ञा भयो। त्यसबेला रावणले वरदान मागे, हामीले देवलोकलाई जित्न सक्नु पर्यो भनी वरदान मागे। तथास्तु भनी वरदान दिइन्। यसरी बायाँ आँखा भुइँ पतन पूर्णागिरी भन्ने ठाउँमा पूर्णगिरी भन्ने पीठ वरिपरि भएर श्री कोटला योगिनी श्री चण्डेश्वरी देवी श्री योगेश्वर भन्ने श्री महादेव वरिपरि भएर श्री शक्ति स्वरूप भई बसे। यो ठाउँ भयो न हप पुण्यभूमि भयो। यो ठाउँमा अप्सराहरू आएर अनेक प्रकार नाचगान गाएर तपस्या गरी सेवा गरे। ईश्वरी खुसी भएर वरदान लिन आउनुहोस् भन्नुभयो र इन्द्रको अगाडि नाचगान गर्दा कहिले पनि नचुक्नु भएन भनेर वरदान माग्नुभयो। तथास्तु दिइसके भनेर आज्ञा भयो। साथ त्यसपछि नङ बाउपटन मुनाञ्चल भन्ने ठाउँमा मुनाञ्चल भन्ने पीठ उत्पत्ति भएर श्री मुटबिका देवी श्री कालिका योगिनी श्री इच्छा बरुकेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भए। यो ठाउँ भयो सिद्धभूमि भयो। यो ठाउँमा श्री नारद र ऋषि आएर तपस्या गरे र बसे। त्यस बेला ईश्वरी प्रसन्न भएर वरदान लिन आउनु भन्नुभयो र नारद मुनीश्वरबाट वरदान माग्नुभयो। के वरदान भने मेरो वाक्य सिद्ध हुनु पर्यो भनी वरदान माग गर्नुभयो। तथास्तु दिइसके भनी हात यसरी दाहिने हात पतन असाटे भन्ने ठाउँमा श्री असाटेश्वर भन्ने पीठ उत्पत्ति भएर श्री विकटेश्वरी देवी श्री एकाक्षरी योगिनी श्री दाप्तेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूप भएर बस्नुभयो। यो ठाउँ भयो पुण्यभूमि भयो। राधिकागण सबै आएर तपस्या गरी बसे। श्री जगदम्बा ईश्वरी खुसी भई तिमीहरू सबै सदैव सबै कृष्णको दाहिने भएर बस्नु पर्यो भनी वरदान दिएर पठायो। नौ त्यसपछि बायाँ हात पतन एकाञ्चल एकावीर भन्ने ठाउँमा श्री एकावीर भन्ने पीठ उत्पत्ति भएर श्री सिद्धेश्वर देवी श्री सिद्धिका योगिनी श्री दधोश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप बसे। यो ठाउँ रत्नभूमि भयो। यो ठाउँमा कर्णवीर प्रमुख मसान सबैले तपस्या गरे। त्यो बेलामा ईश्वरी सन्तोषी भएर वरदान लिन आउनु भनी आज्ञा भयो र कर्णवीर प्रमुख र मसान सबैले वरदान माग्यो। के वरदान भने हामीहरूले मृतक शरीर सबै भस्म दाह गर्न सक्नु पर्यो भनी वरदान माग्यो। तथास्तु दिइसके भनेर वरदान दिएर पठाए। 10 त्यसपछि फेरि मलद्वार खसेको ठाउँ श्री त्रिशोतक पीठ उत्पत्ति भएर श्री महाकालेश्वर देवी श्री विकट दन्ता योगिनी श्री परमेश्वर हाल त्रिपुरेश्वर भन्ने महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भए। यो ठाउँ भयो धर्मभूमि भयो। यो ठाउँमा त यमराजा आएर अनेक प्रकार उपचार पूजा तपस्या गरे। यो बेला परमेश्वरी खुसी भएर वरदान माग्नु भनी आज्ञा भयो। त्यस बेला यमराजले वरदान मागे। ब्रह्माबाट सृष्टि गरे जति नाश गर्न सक्नु पर्यो भनी वरदान मागे। तथास्तु दिइसके भनी आज्ञा भयो।
11। यसरी घाँटी पतन भएको ठाउँबाट कामकोष्ठ भन्ने ठाउँमा श्री कामकोष्ठ भन्ने पीठ उत्पत्ति भएर शिवशक्ति स्वरूप भएर श्री कामिनी देवी श्री कालेश्वर महादेव उत्पत्ति भए। यो ठाउँ पुण्यभूमि हो। यस ठाउँमा पृथ्वी माताले अनेक प्रकारले पूजा साधना बनाएर सेवा गरे। त्यस बेला परमेश्वरी हर्षमान भएर वरदान लिन आउनु भनी आज्ञा भयो। यो बेला पृथ्वी माताले सृष्टि गर्ने ठाउँ सृष्टिको स्थान हुनु पर्यो भनी वरदान माग्नु भयो। तथास्तु भनी दिन। 12। फेरि दाहिने पाउ खसेको स्थान कैलाश पर्वत भन्ने ठाउँमा श्री कैलाश पर्वत पीठ उत्पत्ति भएर श्री अम्बिका योगिनी श्री पार्वती देवी श्री ब्रह्माश्वर विश्वम्भरेश्वर भन्ने महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप रहे। यो ठाउँ सिद्धभूमि भयो। यो ठाउँमा ब्रह्मा आएर अनेक यज्ञ ध्यान पूजा स्तुति सहित तपस्या गरे। यो बेलामा परमेश्वर प्रसन्न भएर वरदान माग भन्ने यो बेलामा चतुर्मुख ब्रह्माले वरदान मागे। तिनै लोक सृष्टिकर्ता भएर बस्नु सक्नु पर्यो भनेर वरदान मागे त ईश्वरी प्रसन्न भएर वरदान दिए। 13। माथिल्लो दाँत खसेको ठाउँ भयो मुगु भन्ने ठाउँमा भृगु भन्ने ठाउँमा श्री भृगु पीठ श्री मीनाक्षी देवी पीठ उत्पत्ति भएर व्रजदेहा योगिनी श्री सत्येश्वर भन्ने श्री महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप रहे। यो ठाउँ पुण्यभूमि। धर्मदत्त राजा आएर योग ध्यान तपस्या अनेक प्रकारले पूजा गरे। त्यो बेला परमेश्वर प्रसन्न भई वरदान लिन आउनु भन्नुभयो र त्यो बेला धर्मदत्त राजाले मलाई कुनै पनि देवताले जित्न नसक्नु पर्यो भनी वरदान मागे। तथास्तु भनी दिए। 14। त्यसपछि देब्रे हात खसेको ठाउँ भयो केदार भन्ने ठाउँमा श्री केदार भन्ने पीठ उत्पत्ति भएर श्री केदारेश्वरी देवी चामुण्डा योगिनी शिवशक्ति स्वरूप भएर श्री कोटेश्वर भन्ने श्री महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप विराजमान हुनुभयो। यो ठाउँ भयो पुण्यभूमि। यस ठाउँमा 11 रुद्रहरू आएर योग ध्यान गरेर बसे। यसरी परमेश्वर प्रसन्न भएर वरदान लिन आउनु भनी आज्ञा भयो। यो बेला 11 रुद्रहरूले वरदान मागे। श्री महादेव तेज जस्तै हाम्रो पनि तेज हुनु पर्यो भनी वरदान माग्यो र तथास्तु भनेर वरदान दिए। 15। यसरी दाहिने नेत्र पतन ठाउँमा चन्द्रपुर भन्ने पीठ उत्पत्ति भयो। सिद्धिकाली देवी चन्दादी देवी श्रीधा योगिनी श्री प्रकाशेश्वर भन्ने महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप रहे। यो ठाउँ सिद्धभूमि भयो। यो ठाउँमा 10 दिगपाल देवबाहा आएर अनेक प्रकारले विधिपूर्वक पूजा गरेर ईश्वरी प्रसन्न भएर वरदान माग्नु भन्नुभयो र त्यस बेला 10 दिगपाल वरदान माग्नुभयो। आफ्नो आफ्नो ठाउँमा अधिपति त्यो ठिक्क गरी खुसी बनाइदिनु पर्यो भनेर वरदान माग्यो। तथास्तु दिइसके भनेर पठाइन्। 16। यसरी कपाल मुख तालु पतन ठाउँमा श्रीदा भन्ने ठाउँमा श्रीदा पीठ वरिपरि भएर श्री भद्राक्षी देवी श्री भद्रा योगिनी कमलेश्वर भन्ने महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भएर विराजमान भयो। यो ठाउँ भयो पुण्यभूमि भयो। यो ठाउँमा अष्टवसु आएर तपस्या पूजा गरेर सेवा गरी बसे। परमेश्वरी प्रसन्न भएर वरदान माग भने आज्ञा भयो। यो बेला अष्टवसु सबैले बिन्ती गरेर वरदान माग्यो। हाम्रो इच्छा सिद्धि मनोवाञ्छा पुरा हुनु पर्यो भनी वरदान माग्यो। हुनु पर्यो भने तथास्तु भनी भनिन्छ। 17। त्यसपछि फेरि नाभि खसेको एकावीर भन्ने ठाउँमा एकावीर भन्ने पीठ उत्पत्ति भयो। एकाराक्षी देवी ग्वालाक्षी योगिनी श्री हाटकेश्वर भन्ने श्री महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप रहे। यो ठाउँ धर्मभूमि भयो। यो ठाउँमा नागलोक आएर अनेक प्रकारले रत्नमणि माणिक्य चढाई सेवा गरे। त्यसपछि ईश्वरी प्रसन्न भएर वरदान माग्नु आज्ञा भयो। त्यस बेला नागलोकले वरदान मागे, तर सप्त पातालको अधिपति भएर बस्न सक्नु पर्यो भनेर मागे। तथास्तु भनेर वरदान दिइन्। 18। तल्लो गिजा ओठ खसेको ठाउँ भयो जागन्धर भन्ने ठाउँमा श्री जागन्धर भन्ने पीठ उत्पत्ति भयो। श्री ज्वलपा देवी श्री ज्वालामुखी योगिनी श्री पिशाचेश्वर भन्ने श्री महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप भए। यो ठाउँ भयो कर्म सिद्ध भूमि भयो। यो ठाउँ कामधेनु गाई आएर अनेक प्रकारले भक्ति गरेर दुध चढाएर सेवा गरे। त्यस बेला परमेश्वर कृतार्थ भएर आज्ञा भयो वरदान लिन आउनु। त्यस बेला मेरो दुध दही घिउ मलमूत्रद्वारा सम्पूर्ण कार्यहरूमा पवित्र हुनु पर्यो भनी वरदान दिए। 19। यसरी खुट्टाको पाइताला पतन मल्लव भन्ने ठाउँमा श्री मल्लव पीठ श्री कालिका देवी श्री काला योगिनी श्री भुवनेश्वर भूपालेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूप रहे। यो ठाउँ पवित्र शुद्ध भूमि भयो। यो ठाउँमा द्वादश सूर्य आएर तपस्या गरेर बसे। यसरी परमेश्वरी प्रसन्न भएर वरदान माग्नु भनी आज्ञा भयो। त्यसबेला द्वादश सूर्य बिन्ती गरे, 12 महिनामा का अधिपति ऋतु असल खराब क्षमा गर्नु पर्यो भनेर वरदान मागे। तथास्तु भनिन्। 20। यसरी शरीरको करङ्ग खड्की खय पतन कुस्राकान्त भन्ने ठाउँमा कुस्रातक पीठ शमशान काली देवी मुकुन्द धप्पा देवी भित्तघण्टा योगिनी श्री खिलेश्वर श्री छिलेश्वर भन्ने महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप भए। यो ठाउँ सिद्धभूमि भयो। यो ठाउँमा अश्विनादि 27 नक्षत्र आएर भक्ति साथ योग ध्यान गरेर बसे। त्यो बेला ईश्वरी खुसी भएर वरदान माग्नु भन्नुभयो र नक्षत्रहरूले सबैले बिन्ती गरे, ज्योतिषहरू सबै हाम्रो अधिकार हुनु पर्यो भनी वरदान मागे। तथास्तु दिइसके भनी 21। यसरी दाहिने हात बायाँ कुदा पतन देवीकोट भन्ने ठाउँमा श्री देवीकोट परमेश्वर पीठ श्री भद्राक्षी देवी श्री ललिता योगिनी श्री मानवेश्वर मातेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप हुनुभयो। यो ठाउँ धर्मभूमि भयो। यो ठाउँमा मेष राशि प्रवृत्ति आएर अनेक प्रकारले पूजा प्रार्थना गरे। त्यो बेला ईश्वरी खुसी प्रसन्न भएर वरदान माग भनिन् र त्यस बेला मेष राशि प्रवृत्ति हामीहरू देवता मनुष्य दैत्यको अधिपति भएर बस्न सक्नु पर्यो भनी वरदान मागे। तथास्तु दिइसके भनिन्। 22। त्यसपछि देब्रे हात पतन भएको ठाउँ गोकर्ण भन्ने ठाउँमा श्री गोकर्ण पीठ उत्पत्ति भएर श्री भद्राक्षी देवी श्री भैरवी देवी श्री एकजन्दा योगिनी श्री जोगेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप भएर बस्नुभयो। यो ठाउँ पुण्यभूमि भयो। यो ठाउँमा विष्कुम्भा आदि योगहरू तपस्या ध्यान योग गरेर बसे। त्यो बेला परमेश्वरी खुसी भएर वरदान माग्नु भनी आज्ञा भयो र त्यो बेला योगहरू बिन्ती गरे। सबैले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहनु भनी वरदान मागे। तथास्तु दिइसके भनिन। यसरी दाहिने स्तन पतन मातुलेश्वर भन्ने ठाउँमा भयो। श्री मातुलेश्वर भन्ने पीठ उत्पत्ति भएर श्री योगेश्वर देवी श्री पिङ्गला योगिनी श्री दुधनाथेश्वर बुधराधेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले बसे। यो ठाउँ रत्नभूमि भयो। यो ठाउँमा कश्यपादि ऋषिहरूले जप ध्यान तपस्या गरे। त्यो बेला ईश्वरी प्रसन्न भई वरदान माग्नु भन्नुभयो। त्यो बेला कश्यप ऋषि ईश्वर प्रभृतिले बिन्ती गरे, हामीहरू वेदशास्त्र चतुर्वेदको अधिपति हुनु पर्यो भनी वरदान मागे। तथास्तु दिइसके भने भनिन। 28 24। यसरी तलको डाँटो खसेको ठाउँ अडिहाँस भन्ने ठाउँमा श्री अडिहाँस पीठ उत्पत्ति भयो। श्री मुनि विका भ्रामरी देवी श्री शङ्खधरा योगिनी श्री सप्त भुवनेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। यो ठाउँ धर्मभूमि भयो। यो ठाउँमा बागमती प्रभृति गङ्गा जमुना गोदावरी सरस्वती नदी सबै आएर गङ्गाजल पूजा गरी तपस्या गरेर यस समयमा ईश्वरी प्रसन्न भई तपाईँहरूले के माग्न लागेको छौ माग भनेर आज्ञा भयो। यसरी गङ्गा प्रभृति सबैले बिन्ती गरे, हामीहरू भुक्ति मुक्ति मोक्षको धनी बनाई दिनु पर्यो भने वरदान मागे। तथास्तु दिइसके भनी न 25। यसरी बायाँ स्तन पतन विध्वंस भन्ने ठाउँमा भयो। श्री विश्वपीठ उत्पत्ति भएर श्री भुवनेश्वर देवी श्री भुवना योगिनी श्री कृष्ण वनेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप बसे। यो ठाउँ सिद्धभूमि भयो। यो ठाउँमा कृष्ण राधिका आएर अनेक प्रकारले गीत गाएर नाचेर अनेक भावना गरेर बसे। त्यसबेला ईश्वरी खुसी भएर बल माग्नु भन्नुभयो र त्यसबेला कृष्ण प्रभृति राधिकाहरूले वरदान मागे, हामीहरू देखेर स्वर्ग मध्ये पातालमा मोह हुनु पर्यो भनी वरदान मागे। तथास्तु भनी 26। यसरी फेरि दाहिने कुना पतन भएको ठाउँ राजगृहमा राजगृह पीठ श्री राजराजेश्वरी राजगृहेश्वरी देवी श्री लङ्का उल्कामुखी योगिनी श्री हर्णेश्वर श्री हरेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भए। यो ठाउँ मोक्षभूमि भयो। यो ठाउँमा वायु देवता प्रभृति आएर अनेक प्रकारले सुगन्ध सुगन्ध श्रीगन्ध वायु बहल पाव अनेक प्रकारले भावभक्ति गरेर बसे। त्यसपछि परमेश्वर प्रत्यक्ष भएर वरदान लिन आऊ भनी आज्ञा भयो। त्यसबेला वायु देवताले बिन्ती गरे, यो संसारमा जीवजन्तु सबैको प्राणी वायु गर्नु पर्यो भनी वरदान मागे। तथास्तु भनी वरदान दिए। 27। यसरी दाहिने पाउ बायाँ कुइना पतन भए पतन महापन्थ भन्ने ठाउँमा श्री महापन्थ भन्ने पीठ उत्पत्ति भएर श्री प्रचण्ड चण्डिका देवी श्री रुरुका योगिनी श्री विश्वामित्रेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भई बसे। यो ठाउँ पुण्यभूमि भयो। यो ठाउँमा विश्वासुगण स्वर्गका अप्सरागण आएर अब अरापतमा तरिकाबाट नाचेर गीत गाई बसे। यसरी परमेश्वरी खुसी भएर तिमीहरूले के माग्न लागेका छौ भनी आज्ञा भयो। यो बेला अप्सराहरूले बिन्ती गरे, हामीहरूले इन्द्र लगायत देवताहरू मोह गर्न सक्नु पर्यो भनेर त्यो दिइसके भनेर वरदान दिने 28। यसरी पेट उदर पतन कोल्हापुर भन्ने यस स्थानमा श्री कोल्हापुर पीठ उत्पत्ति भएर श्री महालक्ष्मी देवी, श्री सुन्दा नर्मदा योगिनी, श्री शमशानेश्वर भन्ने श्री महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भई बसे। यो ठाउँ पुण्यभूमि भयो। यो ठाउँमा गरुड प्रभृति चरा पन्छी आएर अनेक रत्न फलफुल चढाई अनेक तपस्या गरे। यसरी ईश्वरी प्रत्यक्ष भएर आज्ञा भयो, हे पन्छी राजा, तिमीले के माग्न लागेका छौ माग भनी आज्ञा भयो। त्यो बेला गरुडले भने, नागलोक सबै हाम्रो आहारा हुनु पर्यो तथास्तु भने वरदान दिने। 29 एकापुर भन्ने ठाउँमा दाहिने घुँडा पतन भई एकापुर पीठ उत्पत्ति भए श्री साधुक्षी देवी रक्तापा शङ्कुपा योगिनी श्री उन्मन्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप बसे। यो पवित्र भूमिमा शिला पत्थर सबै आएर तपस्या गरे। ईश्वर प्रसन्न भई वरदान दिनुभयो भयो, देवता मनुष्य सबैले तिमीहरूलाई पूजा गरून् र शालिग्राम भएर बस्नु पर्यो भनी वरदान दिए। 30। यसरी फेरि माथिल्लो वन पतन भएको ठाउँबाट ओमकारेश्वर भन्ने पीठ उत्पत्ति भए श्री मातृका देवी, श्री पूर्णोदया योगिनी, श्री निसन्तानेश्वर, श्री सन्तानेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति भई बसे। यो ठाउँ भयो मोक्ष भूमि भयो। यो ठाउँमा कल्पवृक्ष आएर फलफुल आदि चढाई तपस्या गरे। परमेश्वरी श्री जगदम्बा प्रसन्न भएर वरदान माग आज्ञा भयो। कल्पवृक्षले वरदान मागे, मैले मनमा राखेको जति उत्पत्ति हुनु पर्यो भने वरदान दिन्। 31। यसरी फेरि कलेजो पतन जयन्तीपुरमा भई जयन्तीपुर पीठ उत्पत्ति भए र श्री जयन्ती देवी, श्री खेचरा योगिनी, श्री कल्पेश्वर महादेव उत्पत्ति भए र शिवशक्ति स्वरूप भई बसे। यो ठाउँ सिद्ध भूमि भयो। यो ठाउँमा तुलसी कुश आएर तपस्या गरे। यो बेला परमेश्वर प्रत्यक्ष भएर वरदान लिन आउनुभयो आज्ञा भयो र त्यो बेला तुलसी कुशले भने, हामीहरू संसारमा मान्नु पर्यो, 12 मास कार्तिक मास एक महिना पूजा गर्नु पर्यो भने फेरि कुशलाई भन्नुभयो, तिमी समस्त कार्यमा सिद्ध हुनु पर्यो भनेर वरदान दिए। 32। यसरी फेरि रगतको ढिक्का खसेको ठाउँ उज्जैन भन्नेमा उज्जैन पीठ उत्पत्ति भयो। श्री महाकाली देवी, श्री ललजिङ्घा योगिनी, श्री जडेश्वर, श्री झङ्केश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भई बस्नुभयो। यो ठाउँ सिद्धभूमि भयो। यस ठाउँमा हिमालय पर्वत आएर तपस्या गरे। यसरी परमेश्वरी वरदान लिनुहोस् भन्ने आज्ञा गरे। यसरी हिमालय पर्वतबाट वरदान माग्नुभयो। मैले जीवात्मा सबैलाई मोक्ष दिन सक्नु पर्यो भनी वरदान मागे, तथास्तु दिइसकेँ भनिन। यसरी दाहिने करङ पतन चरित्रपुर भन्ने ठाउँमा भयो। यस स्थानमा चरित्रपुर पीठ उत्पत्ति भएर सुवर्णेश्वर देवी, श्री चित्रवर्णा योगिनी, श्री वायुवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। यो ठाउँ पुण्यभूमि भए र यो ठाउँमा योगिनी गण आएर तपस्या गरे। त्यसपछि परमेश्वर प्रत्यक्ष भएर तिमीले वर माग आज्ञा भयो। त्यसबेला हामीहरू मन्त्र सिद्ध हुनु पर्यो भनी वरदान माग्नुभयो। तथास्तु तिमीहरूलाई सदैव यज्ञको फल दिन समर्थ वरदान दिन चौधेश। फेरि भुरी खसेको ठाउँ भयो श्री छिल्कापुर भन्ने पीठ उत्पत्ति भए श्री जुगापा जुगन्धारा देवी, श्री कलङ्का योगिनी, श्री सहस्र भुवनेश्वर सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भयो। यो सिद्ध भूमिमा मातृका गण आएर अनेक पदार्थ बनाएर पूजा गरे। यसरी ईश्वरी प्रत्यक्ष भएर तिमीहरूले वरदान माग्नु भन्ने आज्ञा भयो। त्यस समय त्यसपछि मातृका गणले भने, हामी स्थानका स्वामी अधिपति हुनु पर्यो भनी वरदान मागे। तथास्तु भनी वरदान दिए। 35। यसरी दाहिने कुम पतन हस्तिनापुर स्थानमा श्री हस्तिनापुर पीठ उत्पत्ति भयो। श्री देश्वर चण्डेश्वरी देवी, श्री कोटालाक्षी कोटराक्षी योगिनी श्री सुखालेश्वर मुसुखालेश्वर भन्ने श्री महादेव उत्पत्ति भएर शिवशक्ति भई बसे। यो ठाउँ पुण्यभूमि भयो। यस स्थानमा सुदर्शन चक्र आएर तपस्या गरे। त्यो बेलामा ईश्वर प्रसन्न भएर वरदान लिन आउनु भनी आज्ञा भयो। त्यो बेलामा सुदर्शन चक्रले सारकर्ता भएर बस्नु सक्नु पर्यो भनी वरदान मागे। तथास्तु दिइसके भनिन्। 36 फेरि उडिसामा शिरपतन भई उडिएन पीठ उत्पत्ति भयो। श्री विमलाक्षी देवी विकला चित्रकला यो देवी श्री पिङ्गलाक्षी योगिनी श्री यक्षेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भई बसे। यो ठाउँ पुण्यभूमि भयो। यस स्थानमा हनुमान आएर फलफुल चढाएर दुई हात जोडेर बिन्ती गरेर बसे। यो बेला ईश्वरी खुसी भएर वरदान माग्नु भनेर आज्ञा भयो। त्यस बेला हनुमानले श्री रामचन्द्रका भक्त भएर श्री लङ्का भस्म गर्न सक्नु पर्यो भनी वरदान माग्नुभयो। तथास्तु भनेर दिए पठाउनु भयो। त्यसपछि प्रयागमा पुग्दा फोक्सो पतन भयो। श्री प्रयाग पीठ श्री सुन्दरी देवी हव्यगा सिंहजङ्गा योगिनी श्री महेन्द्रेश्वर महादेव उत्पत्ति भए। यो ठाउँ पुण्यभूमि भयो। यस स्थानमा 10 अवतार देवता आएर तपस्या गरे। त्यो बेलामा ईश्वर प्रसन्न भएर आज्ञा भयो, तिमीहरूलाई सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग यो चारवटा युगमा दैत्यहरूले संहार गर्न नसक्नु पर्यो भनी वरदान दिए। 38। यसरी बिटो जता पुग्दा मृगौला पतन भयो। श्री झङ्गेश्वर देवी श्री जङ्गाली योगिनी श्री कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप बसे। यस स्थानको नाम भयो सिद्धभूमि। यस स्थानमा विश्वकर्मा आएर अनेक चित्र विचित्र मन्दिर बनाएर सेवा गरे। यसै परमेश्वरी खुसी भएर वरदान माग भन्नुभयो र त्यो बेलामा विश्वकर्माले म बुद्धिवत हुनु पर्यो भनी पर्यो, फेरि मैले गरेका कार्य युग युगसम्म स्थायी हुनु पर्यो भनी वरदान मागे। तथास्तु दिइसके भने। 39। यसरी फेरि मायापुरीमा फियो पतन भयो। हरिद्वार पीठ श्री महादेवी श्री चञ्चला योगिनी श्री तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप भई बसे। यस तपस्वी भूमि भयो 64 चतुर्षष्ठी लिङ्ग हिम्मत खण्ड 64 लिङ्ग आएर रुद्राक्षमाला जप ध्यान गरी बसे र परमेश्वर प्रसन्न भएर वरदान लिन आउनु भनी आज्ञा भयो। त्यो बेला वरदान माग्यो, हामीहरू चतुर्षष्ठी लिङ्ग 64 स्वयम्भू लिङ्ग भएर बस्नु सक्नु पर्यो भनी वरदान मागे। तथास्तु भनी। 40। यसरी फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भएको स्थानमा मल्लगिरी पीठ उत्पत्ति भए। श्री मल्लिका देवी श्री कलङ्कजिङ्गा गोकुरा योगिनी श्री उमेश्वर उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप बसे। यस स्थानको नाम भयो पुण्यभूमि भयो। यस स्थानमा भूत प्रेत पिशाच आदि आएर अनेक प्रकारले नाच गानद्वारा रक्षा गरे। यसपछि परमेश्वरी खुसी भएर वरदान माग भन्यो र त्यस बेला भूत प्रेत पिशाच आदिले भन्यो, हामीहरू सदाकाल तपाईँ अधिपति भई बस्नु पाउनु पर्यो भनी वरदान मागे। तथास्तु दिइसके भन्नुभयो। 41। यसपछि पेनपाया भएको ठाउँ शेरपुरमा श्री मर्यागिरी पीठ उत्पत्ति भई श्री वज्रेश्वर देवी श्री कोमला योगिनी श्री योगेश्वर जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूप भई बसे। यस स्थान पुण्यभूमि भयो। यस ठाउँमा सत्यगण आएर तपस्या गरे। त्यो बेलामा ईश्वरी प्रसन्न भएर वरदान लिन आउनु भन्नुभयो र त्यस बेला त्यस सत्यगणले भन्यो, मैले सत्यमा बस्नेलाई उद्धार गर्न सक्नु पर्यो, तथास्तु दिइसके भनिन्। 42। यसपछि फेरि मुटुको कोण पतन भएको स्थान सेनमा सेन पीठ उत्पत्ति भई श्री उमादेवी श्री अष्टवक्रता योगिनी श्री पञ्चकेश्वर कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप बसे। यो ठाउँ सिद्धभूमि भयो। यस स्थानमा नवग्रह आएर अनेक प्रकारले तपस्या गरे। त्यसपछि ईश्वरी खुसी भएर शक्ति माग भने आज्ञा भयो। यस्तो आज्ञा सुनेर नवग्रहले हामीहरूले लाभ हानिको अधिकार मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। 43। यसै मेरुगिरी पुग्दा सूची स्थान पतन ठाउँ भएको ठाउँमा मेरुगिरी पीठ उत्पत्ति भयो। श्री पूर्णाजी देवी कटानी कपालिनी योगिनी श्री जीवा सत्येश्वर महादेव उत्पत्ति भयो। यो ठाउँ पुण्यभूमि भयो। यस स्थानमा नागहरू आएर अनेक प्रकार हिरा मोती मणि माणिक्य चढाएर सेवा गर्यो। त्यस बेला परमेश्वरी खुसी भएर वरदान माग्नु भन्नुभयो। त्यस बेलामा हामीहरू अगम्य अथाह हुनु पर्यो भनी वरदान माग्यो। ईश्वरी खुसी भई तथास्तु भनी वरदान दिए। 44। यसपछि फेरि दाहिने तिघ्रा खसेको ठाउँ महेन्द्र भन्ने ठाउँमा श्री महेन्द्र भन्ने पीठ उत्पत्ति भएर श्री इन्द्रायणी देवी, श्री उदार गमती ऊर्ध्वगमनी योगिनी, श्री ताटेश्वर तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूप भएर विराजमान भयो। यस स्थानको नाम धर्मभूमि भयो। यस स्थानमा लक्ष्मी देवी गण आएर अनेक दिव्य सुवर्णादि पूजा गरेर ईश्वरी खुसी भएर वरदान माग भनिन। यो बेला संसारमा आश्विन कृष्णको अमावास्याको दिन सबैलाई धन धान्य आत्मा पूर्ण गर्नु सक्नु पर्यो भने वरदान माग्नुभयो। तथास्तु भनी वरदान दिए। 45। यसरी बायाँ तिघ्रा पाखुरा खसेको ठाउँ बानपुर भन्ने ठाउँमा श्री बानपुर भन्ने पीठ उत्पत्ति भयो। श्री शेश्वर, श्री कामेश्वरी देवी भैरुद्रा योगिनी, श्री वेदान्तेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले बसे। यस स्थानको नाम धर्मभूमि भयो। यस स्थानमा शतपत्र सबै प्रकारका पुष्प आएर सुगन्ध फिजाई पूजा तपस्या गरे। यसरी परमेश्वरी प्रसन्न भएर वरदान लिन आउनु भन्नुभयो र त्यसबेला शतपत्र प्रभृतिले हामीहरू देवता पूजा आजामा पवित्र हुनु पर्यो भनी वरदान मागे। तथास्तु भनी। 46। यसरी गर्भस्थान, सुस्थान, पाठेघर, पटन, हिरण्यपुर मा भई हिरण्यपुर पीठ उत्पत्ति भएर शिवशक्ति स्वरूपले विराजमान भयो। श्री नवरव्यस्वती नवरत्नेश्वरी देवी, श्री त्रिपुरेन्द्र योगिनी, श्री लदेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूप भई बसे। यो ठाउँ रत्नभूमि भयो। यस स्थानमा श्री सरस्वती आएर अनेक श्लोक पुराण आदि सहस्र पाठ गरेर अनेक स्तुति र तपस्या गरिन्। त्यसपछि ईश्वर प्रत्यक्ष भएर वरदान लिन आज्ञा भयो। त्यो बेलामा समस्त जीवात्मा विद्यामा धनी हुनु पर्यो र बोलीमा मेरो निवास होस् भनी वरदान मागिन्। तथास्तु भनी वरदान दिइन्। 47। यसरी बायाँ करङ खसेको ठाउँ महालक्ष्मीपुर भन्ने ठाउँमा श्री महालक्ष्मी पीठ उत्पत्ति भएर श्री कमलाक्षी देवी, श्री जोगनिद्रा दिगम्बरा योगिनी, श्री भिज्ञेश्वर, श्री त्रिकुटेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भएर बस्नुभयो। यो ठाउँ जोगभूमि भयो। यस स्थानमा जागन्धर प्रमुख सँग अष्टशिवाय भूमिमाला अनिमादि अष्टसिद्धि आएर अनेक योग मार्ग तपस्या गरे। यसरी ईश्वर प्रसन्न भई वरदान माग भनेर आज्ञा भयो। त्यसबेला उनीहरूले हामीहरू कहिले पनि मरण नहुनु गरी दिनु पर्यो भनी वरदान मागे। तथास्तु अमर हो भनिन्। 48। यसरी फेरि मेरुदण्ड कन्याउला पठन उद्यान भयो। यस स्थानको उद्यान पीठ उत्पत्ति भयो। श्री त्रिपुरा सुन्दरी देवी, श्री सुकोदरा योगिनी, श्री भीमेश्वर भैरवेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भएर बस्नुभयो। यस ठाउँ शीतल आनन्दभूमि भयो। यस स्थानमा मेघराजा बादल आएर अनेक प्रकारले पूजा र तपस्या गरे। त्यस बेला ईश्वर प्रसन्न भएर वरदान लिन आउनु भनी आज्ञा भयो। त्यस बेलामा देवलोकहरूको घर भएर बस्नु सक्नु पर्यो भनी वरदान मागे। तथास्तु भने वरदान दिए। 49। त्यसपछि हर्षगिरी भन्ने ठाउँ स्थानमा आसन पतन भयो। हर्षगिरी पीठ उत्पत्ति भई श्री वज्रेश्वर देवी कमला योगिनी, श्री धर्मध्वंसेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूप भई बसे। त्यस शुद्ध भूमिमा कलिले तपस्या गरी बसे। ईश्वरी खुसी भई वरदान माग भन्दा कलिले मनुष्यको बुद्धि भ्रष्ट गर्न सकौँ भनी वरदान माग्नुभयो। तथास्तु भनी वरदान दिनुभयो। 50। यसरी सम्पूर्ण अङ्ग सबै खसेको ठाउँ छायापुर भन्ने ठाउँमा छाया छत्रपीठ उत्पत्ति भएर छत्रेश्वर देवी, श्री माया सुकोमला सुसुकोदरा योगिनी, श्री पिशाचेश्वर श्री महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूप भई बसे। यो ठाउँ पुण्यभूमि भयो। यस स्थानमा अष्टमातृका अष्टभैरव आएर अनेक भजन भक्ति गरेर अनेक भोग दिएर नाना विधिले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लिन आउनु भनी आज्ञा भयो।
त्यसबेला मातृका गण अष्ट भैरवहरूले भन्नुभयो, मातृका गणका हामी दुवैको पीठ एक हुनु पर्यो भए फेरि संहारकर्ता हुनु पर्यो भनी वरदान माग्नुभयो। तथास्तु भनी वरदान दिए 51। यसरी यो पृथ्वी मण्डलमा सती देवीको रगत मासु हड्डी खसेको स्थानमा पीठ उत्पत्ति भएर गएको मुख्य 51 पीठ कथा सङ्ख्या मात्र यस्ता यहाँ प्रस्तुत गरेका छन्। 60 करोड 50 लाख पृथ्वीमा सबै भूभागमा पीठ उत्पत्ति भयो। यी ठाउँहरूमा यक्ष, गन्धर्व, किन्नर, अप्सरा, दैत्य, दानव, नागलोक, अष्टवसु, मदासादित्य, नारद प्रभृति सबै देवलोक पुरोहित बृहस्पतिहरूले अनेक यज्ञ प्रमाणले पूजा गरे। यसरी परमेश्वरले प्रसन्न भई सबै लोकलाई मोक्ष दिए। यसरी कति मनुष्यले यो पीठ उत्पत्ति दर्शन गरिन्छ त्यति मनुष्यका शरीर हिष्टपुष्ट हुने। फेरि मनुष्य जन्म लिएर 51 पीठ दर्शन नगर्नेले जन्म लिएको निष्फल हुन्छ अथवा दर्शन नगरे पनि नाम मात्र भए पनि लिउँ अथवा सुनेर पनि सम्पूर्ण पाप नाश भएर जानेछ। फेरि अगम्य भनी मनमा बाचा गरेमा कल्पना गरेमा सम्पूर्ण पाप नाश भएर जानेछ। दिव्य देह शरीर भएर जाने र अन्तकालमा यो कथा सुने मात्र पनि यसको पुण्य कति छ भने शिवलोक जान पाउनेछ। र श्री चतुर्मुख ब्रह्माबाट आज्ञा भएको यो कुरा कुमारले अगस्त्य मुनिलाई सुनाउनु भयो। यो कथा नै नैमिषारण्य वनस सौत शौनकादि 88,000 ऋषिहरूलाई सुनाएको कथा। इति श्री स्कन्द पुराणे माघ माहात्म्ये केदारखण्डे 51 पीठ उत्पत्ति कथा चतुर्दशमो अध्याय।